समितिहरूको यस संयुक्त अधिवेशनका अध्यक्ष महोदयज्यू अनि मञ्च आसन ग्रहण गरिरहनु भएको विशिष्ट अतिथिज्यूहरू र यस अधिवेशनमा सहभागी हुनुभएको सातवटै प्रारम्भिक समितिका जिम्मेवार कार्यकर्ताहरू, सङ्घ सदस्य साथीहरू, समर्थक शुभचिन्तक साथीहरू, कलाकार भाइ बहिनीहरूप्रति सर्वप्रथम म प्रवासी नेपाली सङ्घ भारत, पन्जाब हिमाचल प्रवासी नेपाली सङ्घ भारत केन्द्रीय समितिको तर्फदेखि र स्वयंको तर्फदेखि यहाँहरूलाई हार्दिक हार्दिक न्यानो जुझारु अभिवादन टक्राउन चाहन्छु। आज संयुक्त अधिवेशन भएर हाम्रो सबै ठाउँका दिदीबहिनी दाजुभाइहरू उपस्थित हुनुभएको छ। यो हल केही साँघुरो भएको छ र आयोजक साथीहरूले कुर्सीको व्यवस्था गरिरहनु भएको छ। म आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथीहरूलाई कुर्सीमा व्यवस्थापन गरिरहनु भएको छ। कतिपय साना नानीहरूलाई अगाडितिर दरीको व्यवस्था पनि गरेका छौँ। तसर्थ म यो साथीहरू सर्वप्रथम म सबैलाई धन्यवाद दिन चाहन्छु। एकछिन शोर शराबा हल्ला आज नगरौँला। आज एउटा महत्त्वपूर्ण घडीमा हामी उपस्थित भएका छौँ। विशेष गरेर 1966 5 मईका दिन स्वर्गीय एकदेव आलेले निर्माण गर्नुभएको यो सङ्गठन प्रवासी नेपाली सङ्घ भारत यो जलन्धरमा 3/3/1992 का दिन आइपुगेको हो। 3/3/1992 देखि आजसम्म यो अवधिसम्म हाम्रा जलन्धर मातहत सातवटा प्रारम्भिक समितिहरू, एउटा प्रारम्भिक तयारी समिति जमशेर डेयरी मिल्क भनिएको छ। कारणवश उहाँका साथीहरू यो साँझको समयमा डेयरीमा भैँसी दुहुनुपर्ने केही कामले गर्दा आउन सक्नुभएको छैन। फेरिका दिनमा उहाँहरूले साथ सहयोग दिनुहुनेछ र सातवटा प्रारम्भिक समितिहरू हाम्रा सातवटा प्रारम्भिक समितिमध्ये न्यू जवाहर नगर, बस्ती सेख, परागपुर, इन्डस्ट्री एरिया, बस्ती बाबा खेल, पूर्वी जलन्धर, सेन्ट्रल टाउन गरेर सातवटा प्रारम्भिक समितिहरू छन् भने जमशेर डेयरी मिल्क प्रारम्भिक डेयरी समितिको रूपमा हामीले निर्माण गरेका छौँ। र यही सातवटै प्रारम्भिक समितिहरू जसरी यहाँ हामीले पुनर्गठन गऱ्यौँ, गठन गऱ्यौँ र यो संयुक्त समय अधिवेशन भन्दा सबै प्रासरको एकै ठाउँमा संयुक्त अधिवेशन भनेर यसरी भेला गरेको र यसरी तपाईँहरू यहाँ उपस्थित हुनुभएकोमा म सबैलाई धन्यवाद दिन चाहन्छु। सबै यसको बधाईका पात्र हुनुहुन्छ। तपाईँहरूको सक्रियतापन, यो जुझारुपनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र विशेष गरेर तमाम विपत्तिको, आपद विपदको घडीमा सरिक भएका छौँ हामी विशेष गरेर। अनि आजको हाम्रो यस संयुक्त अधिवेशन, सबै प्रारम्भिक समितिको संयुक्त अधिवेशन भनेको के भन्दाखेरि हाम्रो सातवटा प्रारम्भिक समितिहरूमा अध्यक्ष, उपाध्यक्ष, सचिव, सहसचिव, कोषाध्यक्ष र सदस्यहरू गरेर 11 जना, 13 जना, 15 जनाको टिम बनेर टिमद्वारा नगर समितिको निर्देशन ती ठाउँमा लागू गर्ने, प्रारम्भिक समितिको बैठक बस्ने, आम जनताको बिचमा त्यहाँ जाने काम भइरहेको थियो प्रारम्भिक समितिहरूमा। अब यो विधान त हामीले हरेक दुई दुई वर्षमा प्रारम्भिक समितिको यो अधिवेशन गर्नुपर्ने हुन्छ, नवीकृत हुनुपर्छ, अद्यावधि रिन्यू गर्नुपर्ने हुन्छ। तसर्थ यही सिलसिलामा हामी यहाँ उपस्थित भएका छौँ। सातवटा प्रारम्भिक समितिहरूको हामीले आज नवनिर्वाचित पदाधिकारीहरू चयन गरेर त्यो प्रारम्भिक समितिहरूलाई थप ऊर्जा प्रदान गर्ने उद्देश्यका साथ यहाँ उपस्थित भएका छौँ। यसै घडीमा, इस घड़ी में हमारे भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी के जिला कमिटी के सदस्य कमरेड महेंद्र राम फुकलाना जी उपस्थित हुए हैं। इनको हमारी संस्था की ओर से हार्दिक हार्दिक स्वागत एवं अभिवादन करते हैं। यहाँ कमरेड बहुत अच्छे सोच, अच्छे विचार के कामरेड है। इन्होंने हर मुसीबत, हर दुख कष्ट, हर एक मजबूरी को उद्धार करते हैं, साथ देते हैं, सहयोग करते हैं। विशेष करके हमारे कम्युनिस्ट विचारधारा, कम्युनिस्ट पार्टी के सदस्य, हम भी कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी नेकपा एमाले पार्टी को नीति सिद्धांत कार्यक्रम ठीक है, इस करके हमारी संस्था उसको समर्थन करती है। प्रवासी नेपाली संघ भारत हमारा विचार मिलता है। इस करके मैं कामरेड को बहुत बहुत अपने अमूल्य समय मिला के यहाँ उपस्थित हुए हैं, इनको बहुत बहुत धन्यवाद देना चाहता हूँ। हमें भी बहुत बहुत कभी ऑफिस में मीटिंग रखना हो या कोई कार्यक्रम रखना हो, इनका बहुत बड़ा साथ सहयोग है। मैं कामरेड जी को नमन करना चाहता हूँ, हार्दिक धन्यवाद देना चाहता हूँ। सभी की तरफ से ताली द्वारा इनको बधाई धन्यवाद के लिए मैं धन्यवाद व्यक्त गर्न चाहता हूँ। और दूसरी बात, अब हेर्नुहोस्,